Skies are bright. Feel the freedom in the light. Golden roads and endless.
Hello everyone, good afternoon. Hawa, सेवान, नमस्ते साथीहरू। It's me Lina Chamling. अनि हजुरहरूलाई थाहै होला, अनि हिजोको भिडियो हेर्नुभयो भने हजुरलाई थाहा छ म बिरामी छु। बिरामी भएको आज डे 2 भन्दा नि म सुतेको चाहिँ डे 2 भइसक्यो, तर बिरामी भएको चाहिँ म एक हप्ता अगाडिदेखि नै हुन चाहिँ सुरु भइसक्यो हो। अनि अझै पनि स्टिल मेरो घाउहरू निको भएको छैन होइन। अनि जिउ भारी गरौँ भएको, ज्वरो आएको जस्तो चाहिँ हिजोदेखि औषधि खाएर अलिक कम भएको जस्तो भएछ। अनि घाँटी नि कम दुखिरहेछ, तर मुखमा घाउ चाहिँ एकदम धेरै दुखिरहेछ होइन, एकदमै धेरै पेन भइरहेछ। अनि सुतिरहेको छु अझै पनि। 2 बजिसक्यो। अनि आज केही खाएको छैन। अब उठेर खानाहरू छ तताएर खान्छु त्यही होइन, दालहरू छ। अनि बेलुका पनि चाउचाउको सुप पकाएर खाएँ, औषधि खाएँ अनि सुतेको। अनि आज चाहिँ अलिक निदाउन सकेँ औषधि खाएको भएर पनि होला। अनि त्यो दुई गोली दबाई खाइदिएँ। अब उठेर खाना खाएर फेरि औषधि खान्छु साथीहरू। अनि मलाई एसाइनमेन्टको लागि त्यो गान्सहरू भर्नु छ, फर्महरू भर्नु छ, लेख्नु छ। अनि त्यही हो। अनि अब चाहिँ उठ्छु भनेर सोचिरहेको छु, 2 बजिसक्यो। हेर्नु न अनुहार पनि कस्तो भइरहेछ। अनि मेरो मुखको घाउ चाहिँ निको भइदिए त कति खुसी हुन्थ्यो होला जस्तो भइरहेछ क्या साथीहरू। अनि त्यही हो। अनि फाइनली बिरामी भयो, अब निको पनि भइन्छ भन्ने हो। अनि आफ्नो उद्देश्यमा त पुग्नुपर्छ होइन, आफ्नो लक्ष्य त पुरा गर्नुपर्छ भनेर भिडियो बनाइरहेको छु। अनि वेलकम छ हजुरलाई मेरो अर्को भ्लगमा, बिरामी भए पनि। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोहरू अलिक छोटो छोटै बनाइरहेको छु होइन, यस्तै छ नि त जिन्दगी चलिरहेछ। जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ भने जस्तो भइरहेछ। त्यही हो साथीहरू, आजको दिन पनि कस्तो हुन्छ के हुन्छ, म के गर्न सक्छु सक्दिनँ, स्टे ट्युन हेर्दै गर्नुहोला। अनि सुरुमै like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै स्टे ट्युन साथीहरू। साथीहरू, पानी परिरहेको रहेछ। हाम्रो लुगा, मेरो लुगा कहिले नि सुकेन, एक हप्तादेखि भिजा भिजै भयो चाहिँ। हेर्नु न मौसम। साथीहरू, यो खाना मैले पकाएको चाहिँ हिजो अस्तिको दिन हो। अनि हिजो नि खाएँ, फ्रिजमा राखेको, अब यही खाने फेरि। दाल। यस्तो साह्रो भएछ कि। वाह। चामलै भएछ यार।
सन्चै हुनुहुन्छ सबै घरतिर?
दाल धेरै खान त सक्दैन होला।
बिहा भयो?
साथीहरू, ब्रस गरेँ, मुख धोएँ, अनि म किन चाहिँ अन्डा खाँदैछु। इनर्जी चाहिँ यहाँ आया। अनि खानु भइसकेको छैन। यति खाएपछि निको भइहाल्छ नि। यो रह्यो मेरो आजको खाना, बिरामी मान्छे। यति खाएपछि मान्छे भोलि उठेर कुद्ने हो। साथीहरू, हिजोभन्दा चाहिँ आज म अलिक ठिक भएको जस्तो देखिरहेको छु नि, होइन? होइन, अलिक ठिक पनि भएको छु, औषधि खाइरहेको छु नि त। फेरि औषधि खोज्छु यहाँ, औषधि खान्छु। म चाहिँ साइनेक्स है साथीहरू, साइनेक्स एन्टिबायोटिक हो नि त। हतपति खानु भन्छ, अब के गर्नु, गाह्रो भएछ। पछि त खानु पऱ्यो नि, होइन? त्यही भएर औषधि भनेपछि एकदमै धेरै एलर्जी हुने मान्छे म, तर खाइरहेको छु।
गाडी। अलिक सन्चो भयो भने चाहिँ बाहिर गएर अन्डाहरू किनेर ल्याउनु पर्ने छ क्या। हिजो नै साथीको सापटी मारेर खा हो, जान नसकेर बाहिर। अनि आज चाहिँ जानु भनेको लेख्नुपर्ने छ साथीहरू, लेख्न पनि सकेको छैन। थुक्ने नसकेर थुक्ने बित्तिकै भमिट हुने भएर यहाँ थुकेको गर्नुपर्ने गाह्रो छ नि हौ साथीहरू मलाई। त्यही अब एकछिन रेस्ट गर्छु अनि उठेर एकछिन लेख्नु पर्ला, सक्यो भने भोलि लेखेर ल्यायो भनेछ। त्यही हो साथीहरू। बिरामी मान्छे घुम्नु हिँडेको हेर्नु, घुम्नु हिँडेको होइन, सामानहरू किन्नलाई हिँडे हो। सुत्यो भने झन् सुत्यो सुत्यो हुन्छ भनेर दबाई खाइदिएर उठेर हिँडिदिएको। मेरो बुढा र मेरो बुढाको साथी छ। हेलो हाई गर न, कता यता हो कि उता? अनि हामी चाहिँ हिँडेको सिनोकब हिँडेको, सँगसँगै मायाले बोलाएको बोलाइछ जाने भनेर। खै अब जाँगर चाहिँ खासै छैन, त्यही पनि हिँडिरहेको छु साथीहरू। यस्तै हो जिन्दगी। कस्तो पानी पर्या परेछ दिन पनि, हेरौँ कस्तो हुन्छ। साथीहरू खानुभन्दा त बिरामी मान्छे पनि यसरी पो उठेर हाँस्दै आउँछ त। ए साथीहरू भेट्न आएको साथीहरूको प्लान रहेछ यहाँ मोमो खाने। मोमो खाउँ, मोमो भनेपछि त फेरि ज्यान जान्छ नि त, सत्र मुजा हाँस्छ साथीहरू।
बोल्नु मान्छे ननिकालौँ, भूत जस्तो छ।
होइन मान्छे त हामी त हिरो नि हो नि, हामीले यसो जज गर्ने मान्छे नपाएर हिरो नभेटेर मात्रै हो दिदी।
हिरो नभेटेर मात्रै हो।
हालिदिउँ है सबै।
हालिदेऊ हालिदेऊ, कहिले खानु पाएन मसला खाइदिने हो सबै। ल मोमै हो नि।
मोमै हो।
मोमो छ हौ।
मेरो रासको बगाले पनि खोइ एकछिन मेरो भ्लग बनाउँछु भनेर उठ्छु होला हौ। साँच्ची भनेको। यो मैले बनाएको जापानमा आएर सिकेको स्किल है यो चाहिँ मेरो। चेप्टो बनाउँदै चाहिँ झर्दा बनाउँदा बनाउँदै खुस्किएर यसो चेपेको त यस्तो भइगयो। लौ न लौ न लौ। आयो
प्लसै
साथीहरू मोमो हड्डी हाँस्छ नि मान्छे दिदीले बनाउनु भएको है, कम्ती मिठो छ। यहाँ फेरि बन्दैछ, आधी कम्पनीमै छ, आधी कम्पनीमा छ, आधी कम्पनीदेखि बाहिर आउट कन्ट्री जान आँट्यो।
किमा सोचाइ त्यस्तो हुन्छ क्या।
सोचाइ अनि आफ्नो मनले सोचेर।
होइन होइन, मतलब अब मान्छेहरू
दिदी अरिजिनल भोइस हाल्नु हुँदैन, फेरि हामी त एकदम प्रो हानिहाल्छौँ बोलीहरू चाहिँ
यस्तो बोली भरे फेरि बाहिर दिदी त भोलि फेरि इन्टरभ्यू।
ओरिजिनल दिदी ला
साथीहरू बिरामी मान्छे यस्तो है, काम गर्छस् मनगन चाहिँ के गर्थ्यो बिरामी मान्छे भनेर यस्तो खाना भात खान्छस् भनेको चाहिँ के नखानु पर्ने मान्छे भन्छ र त्यसै।
ल न।
खै पनि दिने, मेरो भाइले चित्त दुख्यो, त्यसो नगर न, मेरो भाइले चित्त दुखिसक्यो।
हँ? के भन्नु?
खै पनि बालक भन्दैछ। ए जमिन
साह्रै मिठो। के हाल्नुभयो क्या मान्छे यसमा?
केमा?
यो किमामा
मन त कहीँ त तुवाको कि कैमा
त्यही हाल्नु सोनोग्राफी हो।
खानु बोलाउँदा त म त फेरि उठेर यसरी आउँछु नि। खानु भनेपछि त बिरामी मान्छे सुतेको मान्छे नि उठेर कुदेको पो त। कम्ती
खानु होइन कि बनाउनु।
गुरुङ करेमा यात्ते नि
होइन, खानुको लागि हो साथीहरू। लु मैले बनाएको मोमो हेर्नुहुन्छ, म भविष्यमा जापानबाट नेपाल फर्केर गएर मोमो पसल गर्ने मान्छेको मोमो हेर्नु न, यहाँ कुकुरको कन्डा जस्तो त छ।
खानु आइदिनु होला,
हुन्छ ल साथीहरू, लु कति मजाले मोमो बनाउँछु फेरि मैले।
म त हल्लिन्छ कि हल्लिँदैन अब हेर्दै।
कसैले टेकिदिनुहोस् न जनताहरू पुण्यकै सिमास।
ए सरी सरी, टेक्दै थिएँ बिर्सिहाल्दो रहेछु म चाहिँ फेरि।
मेरो खुट्टाले टेक्दा टेके जस्तो मलाई पनि लैजानु न लभ बाइट भएको।
वाउ साथीहरू हाम्रो मोमो त राति राति भाडा किनेर लिएर दिदीले यत्रो गरेर खुवाउनु हुँदैछ कि खानु भनेपछि त मनकान्छे हो फेरि म।
लभ बाइट त जापानमा त
खान्छस् मनकान्छे, मनकान्छे किन नखानु पर्ने मान्छे, काम गर्छस् मनकान्छे, के गर्थे बिरामी मान्छे भन्छ अरे।
धनगञ्जे होइन मनगञ्जे हो।
बजार जान्छस् मनकान्छे, के नजानु रहरे मान्छे भन्छ अरे।
बुढा छिमेकी चाहिँ बुढा पाएकै छ है क्या?
भन्थ्यो त्यस्तै। हजुर आमा त गाउँमा पुरा ल बिरामी मान्छेको यो फेभरेट हो औषधि।
छिमेकी।
डक्टरले यो खानु भन्नुभएको छ मलाई त। दिनमा एक एक गोली खायो भने सन्चो हुन्छ भनेर साथीहरू बनाउँदै रहेको।
लाज लाग्छ कि।
गुरुङनी दिदीले औषधि दिनुहुँदैछ, डक्टर दिदीले। अनि म यहाँ यो पुरी खानु भनेर साथीहरू चाहिँ यसमा चाहिँ किमा यति पुगेन अनि एउटाले अनि ल है साथीहरू।
भिडियो बनाउनु त राम्रो गरौँ न।
होइन होइन दिदी हुन्छ, ए अर्ग्यानिक हो, जस्तो हो त्यस्तो निकाल्ने दिदी, अर्ग्यानिक भिडियो,
अँ
राखेँ ल, म गर्छु आधी घन्टापछि ल है।
यो स्ट्यान्डर्ड भिडियो होइन मेरो।
ए बिस्ने बिस्ने
साथीहरू ल हामी त खान थाल्यौँ। दिदीलाई क्यामेरा फोबिया, म खानेकुराको मात्रै बनाउँछु दिदी। हाम्रो मनिषा दिदी हो कि फेरि पूर्वाञ्चल स्टार पो हो त फेरि।
लाज लाग्छ कि अनुहार राम्रो भए त म होइन है, लाजै लाग्छ,
ए तपाईँको आइमा मनिषा गुरुङ दिदी त।
गरम गरम लाज लाग्छ हौ, त्यसो नभन न।
वाउ, बिरामी मान्छेको औषधिहरू डक्टरले यही खानु भनेको थियो भन्ने।
कोक खाने कि खाने तिमी? एल्भिन
म दिउ खान्छु दिदी, एरान्दै गर्नु पर्यो अब।
त
म त कोकै भए पनि चल्यो।
सबिता के खाने?
मैले दिउको टेस्ट धेरै नै भयो कि बिर्सेछु।
ड्यु कि कोक? ड्यु।
साथीहरू हामी त अब बिरामीलाई औषधि पो खान लाग्यौँ।
यसलाई हाली खुवाऊ।
औँकै बर्थडे जस्तो फिल भइरहेको छ, केही स्पेसल सम स्पेसल जस्तो।
कोही न कोही जन्मेछ नि त।
अहिले त जान्नै होला। Thank you. भयो भयो माया भयो, थोरै खान्छु, धेरै त खोकी लागेको खोकी लागेको भन्नु छोडेको छैन, खानु छोड्यो होइन।
निकालिदिन्छ।
ल चियर्स, खाम्पा।
म यो के
यास।
अभी मजा आएगा ना भिडू।
आमा कति रमाइलोले खाइदिउँ।
कोक मिठो।
वाह दिउ मिठो।
यता यता कि मासु।
खाइदिउँ। मलाई चाहिँ पहाडमा गएर बनाउनु मन थियो, के गर्नु।
ल
खाइदिउँ। मलाई चाहिँ पहाडमा गएर बनाउनु मन थियो, के गर्नु।
खाने अर्कोचोटि पनि
सम्झिने
तँलाई अलिक झिझार लाग्यो।
भाँडा किन लिएको त्यसो हेर्नु दिदी।
राखेर खाने भने दिदी
घाउमा चाहिँ मजाले बस्यो,
ला घाउ छ।
घाउछ नि दुईपट्टि दिदी मुख यस्तो
ए
मजा आयो। यहाँ र यहाँ दुई ठाउँ पो छ त फेरि,
पिरो त नि पस्छ त,
सट्टै बस्छ, ठिकै छ।
इग्नोर गरेर खाइदेऊ कमसेकम।
एन्टिबायोटिकले म तन्दुरुस्त भएर साथीहरू अब निक्लिँदैछु। अब म चाहिँ तन्दुरुस्त भएँ अनि म अब जान्छु।
तर यो भाँडा कस्तो नराम्रो नि, छिछि लाज लागिहाल्ने नि।
कस्तो राम्रो छ ए यस्तो त यस्तै हुन्छ हौ दिदी। ल दिदी आरिगातो गोजाइमास मनिषा दिदी, यत्रो खुवाउनु भयो, खाएँ। अब म जान्छु, म निको भएँ सर्लक्कै।
आइदियो खुसी
आरिगातो गोजाइमास। ल माया आरिगातो ने, बाई बाई।
सबिता
जान्छु ल,
किन ए भाँडा
भोटाइदिउँ
भोलि हाम्रो भेट हुन्छ 2 घन्टा।
भोलि सँगै हो त।
दिदीको देखाइदिउँ भनेको मान्नुहुन्न, देखाइदिन्छु आउनु।
लाज लाग्छ मलाई, कपडा नदेखाउ भनेर। तातो भयो।
हजुर हेर्न सक्नुहुन्छ, कुद्दा कुद्दै यहाँ रेड लाइट बलिहाल्यो, त्यही भएर I am waiting for green light. Truck. साथीहरू म चाहिँ दिदीहरूलाई छोडेर गइसकेँ, दिदीहरू चाहिँ उहाँ पुग्नुभयो। यहाँसम्म आउनुभयो मलाई पुऱ्याउनु ल, यहाँ छुट्नै नमन पर्ने क्या भेटेपछि फेरि कि भेट्दै नभेटौँ, भेटेपछि छुट्दै नछुटौँ भन्ने हुन्छ क्या। अनि त्यही हो दिदीहरू चाहिँ मलाई यहाँसम्म पुऱ्याउनु आउनुभयो ओकुसम्म। अब म चाहिँ जाँदैछु साथीहरू, भोलि फेरि स्कुल छ नि त, बस्छ कि बस्छ चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यही पनि बस्न चाहिँ भएन। अनि म चाहिँ बिरामी मान्छे, मोमो कोक सोक दिउ सिउ खाएर तन्दुरुस्त भएर एकदम हेल्दी भएर म चाहिँ जाँदैछु। भोलिदेखि स्कुल फुत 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 जाने हो साथीहरू, त्यही हो। अनि मैले लेखेको छुइनँ, हे हे मायाले मलाई हेल्प गरेको छ, thank you so much. अब म चाहिँ जान्छु साथीहरू गएर अनि त्यो लेखेर अनि म सुत्छु भन्दै आजको भ्लगबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। म चाहिँ अहिले ओकुबो स्टेसनमा छु त, भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन्छु साथीहरू म। Bye bye, thanks for watching, bye.